नमस्कार दोस्तों, आज पनि तपाईलाई एउटा नयाँ भिडियोमा तपाईलाई स्वागत छ। र म आज तपाईलाई बताउन गइरहेको छु कि तपाई भिडियो कमेडी भिडियो यदि तपाई एडिट गर्न चाहनुहुन्छ, मतलब कि तपाई कमेडी भिडियो बनाउनुहुन्छ र त्यसमा चाहिँ बिचमा या लास्टमा मिम्स कसरी लगाउने भन्ने कुराहरू आजको यस भिडियोमा तपाईले सिकाउन गइरहेको छु हैन। प्लिज गाइज यार, म माथि भरोसा गरेर तपाईले यस भिडियोलाई पुरा हेर्नुहोस् हैन। म तपाईले फुल एक्सप्रेसनको साथ म तपाईले गरेर देखाइदिन्छु हैन। एकछिन म तपाईले मिम्स लगाएर पनि देखाइदिन्छु। हेर्नुहोस्, ओ यसरी गरेर तपाईले मिम्सलाई एड गर्न सक्नुहुन्छ। मैले इक्जाम्पलको लागि लगाएको हो, नत्र म तपाईले लगाउने थिइनँ है त। म एउटा अर्को पनि कुरा भन्नेछु, तपाईँ 100%सम्म होइन, जबसम्म तपाईँले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहुन्न तबसम्म तपाईँको भिडियोमा इङ्गेजमेन्ट बढ्दैन र तपाईँको भिडियोमा कोहीले पनि देख्दैन, म ग्यारेन्टी दिन सक्छु। किनकि जब तपाईँले यस भिडियोलाई पुरा हेर्नुहुन्न तबसम्म तपाईँको भिडियोमा कहिल्यै पनि तपाईँले त्यसलाई कमेडी भिडियोलाई एडिट गर्न सक्नुहुने छैन र बिचबिचमा मिम्स लगाउन सक्नुहुने छैन। प्लिज यार, म रिक्वेस्ट गर्न चाहन्छु तपाईँले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् होइन। र यदि तपाईँ मेरो च्यानलमा फर्स्ट बार आउनुभएको छ, फर्स्ट बार मेरो चेहरा देख्नुभएको छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु
अरे साला भीख मागता है।
होला। यदि यस भिडियोमा केही सिक्नेको मिलेको छ भने चाहिँ मात्र सब्सक्राइब गर्नु होला, नत्र नगर्नु होला है त। म भिडियोमा केही सिकेर जानु होला भिडियोमा क्लिक गर्नुभएको छ भनेपछि। र भिडियोलाई स्टार्ट गरौँ र मेरो फोनको सिटमा जाउँ, किनकि मसँग एउटा मात्रै फोन छ, त्यो पनि धेरै नै
हम बहुत गरीब आदमी है ना।
भएको छ। Please supporting all of you. र अब म तपाईँलाई स्टेप बाई स्टेप बताउन गइरहेको छु, त्यसलाई ध्यान दिएर सुन्नु होला। र म मेहनत गरेर भिडियो बनाउँछु, त्यसैले ध्यानसँग हेर्नु होला
इसकी माँ का तू मेहनत करता है रे।
है त, नत्र तपाईँले समझ आउँदैन। र बिना देरी गरेर म भिडियोलाई गर्छु स्टार्ट।
ध्यानसँग भन्नेछु, त्यसैले भिडियोलाई स्किप गरेर नजानु होला। राम्रोसँग म जे फलो गरेको छु त्यसलाई फलो गर्नु होला। र तपाईँले प्ले स्टोरमा गएर तपाईँलाई यो इन्सर्ट एपलाई जस्तै ऊ गर्नु होला, इन्स्टल गर्नु होला। तपाईँले इन्स्टल गर्न आउँछ नै होला। र यो इन्सर्ट एपलाई ओपन गर्नु होला। म जस्ट यसलाई ओपन गर्छु, मेरोमा नेटवर्क छैन त्यसैले। र यसलाई मैले ओपन गरेँ र तपाईँले इन्स्टल गर्नु होला प्ले स्टोरमा गएर। र यहाँ भिडियोमा क्लिक गर्नु होला। र भिडियोमा क्लिक गरिसकेपछि यहाँ न्यूमा क्लिक गर्नु होला। र न्यूमा जसरी तपाईँले क्लिक गर्नुहुन्छ तपाईँको जुन कमेडी भिडियो हुन्छ त्यसलाई यहाँ एड गर्नु होला है त। जस्तो म यहाँ एड गरिदिन्छु त्यो कमेडी भिडियोलाई। यो मेरो एउटा कमेडी भिडियो छ, म जस्ट यसलाई यहाँ एड गरिदिन्छु। र देख्न सक्नुहुन्छ हामीले यहाँ वाटरमार्क देख्नको मिलेको छ, यहाँ कुनापट्टि देख्न सक्नुहुन्छ। यहाँ यो कुनापट्टि हाम्रो यो वाटरमार्क आइरहेको छ, यसलाई कसरी हटाउने है त, म तपाईँले त्यही बताउन गइरहेको छु। यो कुना त्यहाँ आइरहेको छ, जस्ट यसमा क्लिक गर्नु होला। फेरि रिमुभ भन्ने छ, फेरि रिमुभमा क्लिक गरिसकेपछि बस केही मिनट लाग्छ र त्यसको त्यो हटिसकेपछि भइहाल्छ। हेर्नुहोस्, मात्र केही सेकेन्ड मात्र लिन्छ र त्यो वाटरमार्क हटाइन्छ। देख्न सक्नुहुन्छ अहिले त्यहाँ कुनामा वाटरमार्क छैन। र मेरो भिडियोमा अलिकति हाइलाइट गर्नको लागि मैले यसमा क्लिक गर्नुपर्ने हुन्छ। र फिल्टर भन्ने फिल्टरमा क्लिक गर्नुहोस् र तपाईँको भिडियो एचडीमा कन्भर्ट गर्नको लागि फेरि एडजस्टमा क्लिक गर्नुहोस् र फेरि यस्तो गर्नुहोस् र यहाँ यो भन्ने छ नि हो, यसमा क्लिक गर्नुहोस्। र यो छ नि हो, यो यसलाई माथि उठाइदिनु। देख्न सक्नुहुन्छ अगाडि यति आउँछ भनेपछि माथि उठाइदिनु। देख्न सक्नुहुन्छ पछाडि कस्तो गोरो आइरहेको छ माथि। हो यसरी गर्नुहोस् र यति भइसकेपछि मेरो भिडियो एचडी 4Kमा भइसकेको छ, देख्न सक्नुहुन्छ पछाडि। यति भइसकेपछि मैले अब यहाँ डायलग बोलेको छु, त्यसलाई सुनेर कात्तिकै मिम्स लगाउने, कात्तिकै साउन्ड लगाउने भन्ने कुराहरू है त। म अब सुरुमा एउटा साउन्ड लगाउँछु। सुरुमा म लगाउँछु, म मिम्स लगाउँछु। हेर्नुहोस् मेरो भिडियोमा मैले कात्तिकै के भनेको छु है त।
जो नराम्रो काम गर्छ त्यसलाई नर्कमा बास हुन्छ, त्यसैले म केही कामै गर्दैन यार, म
कामै गर्दैन यार म भन्ने यसमा क्लिक गर्नु होला। र यतापट्टि यो स्पिड भन्ने छ, स्पिडमा क्लिक गर्नु होला। यति म मिम्स एड गर्नेछु र प्लसमा क्लिक गर्नु होला। र फोटो ग्यालेरी भिडियो फोटोमा क्लिक गरेर भिडियोमा जानु होला। जो त्यो मिम्सलाई एड गर्दिनँ म, यो मिम्सलाई एड गरिदिन्छु। र यहाँदेखि म काट्छु र अघिल्लो पार्टलाई डिलिट गर्छु र यसलाई फेरि यस्तो गरेर र यसलाई यस्तो गर्छु। हेर्नुहोस् अब।
त्यसैले म केही कामै गर्दैन यार म।
र यति पछि देख्न सक्नुहुन्छ हो त्यति यसरी मिम्स लगाउनु। र यत्तिकै आइसकेपछि अब तपाईँले अर्को एउटा साउन्ड लगाउनु होला। जस्तै म एउटा साउन्ड छ मसँग, जस्तै कि म्युजिकमा जान्छु, महापारीको उपाय भन्ने मिम्स छ मसँग आएँ। र यो साउन्डलाई युज गरिदिनु होला। जस्तै म यो साउन्डलाई युज गर्छु।
हेर्नुहोस्, हल्का यसको साउन्डलाई भोल्युममा गएर यसलाई कम राखिदिनुहोस्। हेर्नुहोस् अब यो साउन्ड
दुनियाँले भन्छन् कि एक दिन
देख्न सक्नुहुन्छ हो। यो तपाईँले मिम्स लगाउनु होला
एक दिन मेहनत गरेर त सफल हुन्छ, त्यसैले त आजबाट मेहनत गर्न सिक र मेहनत गरेर एक दिन त सफल हुन, अनि दोस्रो दिन म क्या गरौँ न के?
दोस्रो दिन म के गर्नु भने यसमा क्लिक गर्नु होला। फेरि यहाँ यता पनि स्पिड छ, स्पिडमा क्लिक गर्नु होला, कट लगाउनु होला र यतापट्टि एउटा तपाईँले प्लसको आइकन मिल्नेछ, यो प्लसको आइकन मिल्नेछ नि, हो यो प्लसमा क्लिक गर्नु होला र त्यो मिम्सलाई एड गर्नु होला। र जस्तै म यो मिम्सलाई एड गर्छु, जस्तो म यतिबाट एड गर्न चाहन्छु, यतिबाट एड गर्न चाहन्छु है त। र अघिल्लो पार्टलाई म डिलिट गरिदिन्छु। देख्नुहोस् अब
मेहनत गरेर एक दिन त सफल हुन, अनि दोस्रो दिन म क्या गरौँ न के?
हो यो मिम्सलाई लगाउँछु। अरे यार सरी है, एकछिन यहाँ लोड लिइरहेको छ। र यसलाई कट लगाएर अघिल्लो पार्टलाई डिलिट फालिदिनु र यसलाई अलिकता जुम गर्नु है त, यति जुम गर्नु आफ्नो अनुसारको तपाईँले गर्नु। म यति गर्छु। हेर्नुहोस् अब,
दोस्रो दिन
हेर्नुहोस् अब म सुरुबाट तपाईँलाई देखाउँछु यो कस्तो भइरहेको छ।
जो नराम्रो काम गर्छ त्यसलाई नर्कमा बास हुन्छ, त्यसैले म केही कामै गर्दैन यार म। दुनियाँले भन्छन् कि एक दिन मेहनत गरेर त सफल हुन्छ, त्यसैले त आजबाट मेहनत गर्न सिक र मेहनत गरेर एक दिन त सफल हुन, अनि दोस्रो दिन म क्या गरौँ न के?
र अघिल्लो पार्टलाई हामी डिलिट गरिदिन्छौँ। देख्न सक्नुहुन्छ फेरि मेरो अर्को पार्ट आइरहेको छ, देख्नुहोस्।
यदि जिन्दगीमा केही गर्नु छ भनेपछि र केटी पटाउनु छ भनेपछि र लाइन मार्दै रहनु, केटी पट्टिस या नपट्टियोस्।
र देख्न सक्नुहुन्छ यसमा यहाँ स्पिड गर्नु होला र यतापट्टि गर्नु होला र यसो आइरहेको छ नि, यसो यस्तो आउनु होला। यो अडियो भन्ने छ, अडियोमा क्लिक गर्नु होला र म्युजिकमा जानु होला। म्युजिकमा गइसकेपछि यो म्युजिकलाई एड गर्नु होला। हेर्नुहोस्,
जिन्दगीमा केही गर्नु छ भनेपछि र केटी
हल्का यस्तो साउन्ड तपाईँको आवाज सुनिरहेको छ नि, यसलाई कम गरिदिनु होला साउन्डलाई।
पटाउनु छ भनेपछि र लाइन मार्दै रहनु, केटी पट्टिस या नपट्टियोस्।
र देख्न सक्नुहुन्छ मेरो भिडियोको रिजल्ट।
जो नराम्रो काम गर्छ त्यसलाई नर्कमा बास हुन्छ, त्यसैले म केही कामै गर्दैन यार म। दुनियाँले भन्छन् कि एक दिन मेहनत गरेर त सफल हुन्छ, त्यसैले त आजबाट मेहनत गर्न सिक र मेहनत गरेर एक दिन त सफल हुन, अनि दोस्रो दिन म क्या गरौँ न के? यदि जिन्दगीमा केही गर्नु छ भनेपछि र केटी पटाउनु छ भनेपछि र लाइन मार्दै रहनु, केटी पट्टिस या नपट्टियोस्।
र देख्न सक्नुहुन्छ मेरो भिडियोको रिजल्ट तपाईँले देखिसक्नु भएको छ। यसरी गरेर तपाईँले भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँले फुल अनि भिडियोलाई राम्रो गर्नु छ भने माथि एक्सपोर्ट भन्ने छ, एक्सपोर्टमा क्लिक गरेर यो छ नि, यसलाई 3.3मा गर्नु होला र 30 एफपिएसमा गर्नु होला। गर्नु होला, माथि एक्सपोर्ट भन्ने छ, एक्सपोर्टमा क्लिक गर्नु होला र यो तपाईँको ग्यालरीमा गएर एक्सपोर्ट भइहाल्छ। र भिडियो तपाईँलाई कस्तो लाग्यो त कमेन्टमा बताइदिनु होला। र यस्तै इन्फर्मेटिभ भिडियोको लागि मलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अब त्यो साउन्डहरू डाउनलोड कसरी गर्ने, मैले एउटा तल डिस्क्रिप्सनमा एउटा भिडियो दिएको छु, त्यो भिडियोलाई गएर पुरा हेर्नु होला।